दौड्यो भने नि पक्कै पनि गाह्रो छ, गाह्रो हुन्छ, त्यो असह्य हुन्छ, त्यो सकिँदैन क्या। त्यो असम्भव हुने कुरालाई चाहिँ म गर्छु भनेर दौडिनु चाहिँ हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनको चाहिँ अब हर्ताकर्ता सीताराम कटेलजी र उहाँको मिसेसको चाहिँ ठुलो यो गल्ती हो भन्छु, एकदमै ब्ल्यान्डर मिस्टेक हो भन्छु। अझ उहाँको मिसेसले त अझ म यो कोटी होममा त झन् उहाँले त म त मेरो भएभरको सबै बेचेर यो गर्छु वो गर्छु भनेर भावनामा यति ठुलो भाषण गर्नुभएको थियो कि नेतालाई पनि चाहिँ जितिदिनु भएको थियो त्यतिखेर, होइन? भनिसकेपछि त्यो भावनामा चिप्लिएर जे पाए त्यही बोल्ने पनि होइन, जसो पाए तसो काम गर्ने पनि होइन क्या। भावना देशलाई माया गर्नुपर्ने कुराहरू त अथाह छ क्या, धेरै छ, सबले माया गर्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ, मैले गर्छु, सबले गर्छ क्या आफ्नो देशलाई माया, होइन? तर त्यो सबै मायालाई, त्यो भावनालाई चाहिँ केमा गएर चाहिँ के भन्छ प्रस्तुत गर्ने, कहाँ राख्ने भन्ने कुराको चाहिँ हेक्का भएन भने नि बहुत नराम्रोसँग दुःख पाइन्छ। आज सीतारामजीको चाहिँ त्यो स्वास्थ्य अवस्था देख्दाखेरि मलाई एकदम माया लाग्यो। बस तपाईँ जस्तो एउटा कलाकार ले अब समाजसेवा जानेर हो या अन्जानमा हो, जुन तरिकाले तपाईँले अभियान चलाउनु भयो, त्यसमा तपाईँले जुन गल्ती गर्नुभयो होइन, अहिले तपाईँलाई गाह्रो भएको छ। यो गाह्रो परिस्थितिमा त म के अरे यो सीताराम कटेललाई नराम्रो चाहिँ म भन्दिनँ, ब्लाइन्डर अब गल्ती त भइसकेको छ, गल्ती भइसकेकोले गर्दाखेरि म उहाँलाई नराम्रो त भन्दिनँ। बस तपाईँको स्वास्थ्य लाभको कामना चाहिँ मेरो एकदमै रहन्छ। जति सक्दो छिटो तपाईँको समस्या, तपाईँले उठाउनु भएको माग र मुद्दा यो सरकारले चाहिँ सुनिदियोस्, आउँदो सरकारले पनि सुनिदियोस्, तपाईँलाई छिटै हिजोको दिनमा देख्न पाइयोस् भन्न चाहेँ। र अर्को कुरो, अब यहाँ साथीहरू धेरैले चाहिँ सन्तोषजीको कुरा उठाउनु भएको छ। सन्तोषजीको विषयमा मलाई केही पनि थाहा छैन है साथीहरू, उहाँसँग मेरो कुनै पनि सम्पर्क र निकटतम पनि छैन होइन, नजिकता पनि त्यति धेरै छैन। अस्ति नै एकचोटि बैठकको हुनुभन्दा अगाडि मलाई फोन गर्नुभएको थियो, मैले चाहिँ फोन उठाइनँ किन म बैठकमा जान तयारी भएको थियो। त्यसपछि उहाँसँग मेरो कुनै पनि कुरा भएको छैन। उहाँले आज पार्टी त्याग गरेर चाहिँ अर्को पार्टीमा जोइन हुनुभएको रहेछ, अर्को पार्टी खोल्नु भएको रहेछ। अब खै के भन्नु हो साथीहरू, म त तपाईँहरू जस्तो छ, म पनि त्यस्तै चाहिँ महसुस त्यस्तै अन्धकारमै छु, तर दुःख पनि लागेको छ। अब हिजो दुःखको होइन, जुन बेलाको चाहिँ रासोपा जन्माउनको लागि जुन साथीहरू सबैजना पुराना साथीहरूले सहकार्य गरेर चाहिँ रासोपा जन्मायो, हुर्कायो। अहिलेको अवस्थामा फल खाने बेलामा अहिले साथीहरूले पार्टी छोड्दै जानु हुँदाखेरि चाहिँ दुःख पनि लागेको छ होइन, किन यस्तो गरिराख्नु भएको छ भन्ने, अथवा अब भित्रै पो अब गल्ती छ कि होइन, न बाहिर गल्ती हो कि न व्यक्तिको गल्ती हो के हो। अब हामीलाई पनि त्यो कुराहरू कमसेकम हामीलाई क्लियर गरिदियो भने त हामीलाई पनि थाहा हुन्थ्यो, त्यो कुराहरू पनि आएको छैन। नआइसके यसपछि फट्ट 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 पार्टी छोडेर हिँड्दाखेरि चाहिँ दुःख लागेको छ होइन। कमसेकम मैले यो कारणले गर्दाखेरि पार्टीबाट मैले राजीनामा दिनुपर्छ दिएको हो भनेर उहाँले स्पष्टता पार्न त पर्ने थियो, किनभने हिजो रासोपाले सचेतक बनाएको हो, जे जस्तो भए पनि समानुपातिक सांसद पनि बनाएको हो। अनि कमसेकम हामी जस्ता तपाईँ हामी जस्ता शुभेच्छुकहरूलाई चाहिँ कारण शुद्ध म यसरी चाहिँ पार्टीबाट रिजाइन दिएर म अर्कोमा चाहिँ यस्तो गर्दैछु भनेर चाहिँ उहाँले भनिदिनु भएको भए हुन्थ्यो, उहाँले भन्नु भएन, भनेको पनि छैन। सामाजिक सञ्जालमा अहिले देख्छु के कता कता के के सिग्नेचर गरेको देख्छु, अब खै के भन्नु हो र होइन। मैले चाहिँ यति भने, मैले पार्टी छोडे पनि पछि छोडौँला, स्वतन्त्र भएर बसौँला, तर अहिले रविजी नछुटुन्जेलसम्म चाहिँ रासोपा छोड्दिनँ भन्ने नै छ। रासोपा छोड्दिनँ रविजी नछुटुन्जेलसम्म। तर अब रविजी छुटिसकेपछि चाहिँ भोलिको दिनमा ल अब तपाईँलाई जहाँसम्म साथ दिनुपर्ने थियो साथ दिएँ, अब यहाँबाट म सक्दिनँ, बरु म स्वतन्त्र भएर बस्छु भनेर आनन्दले राजीनामा दिएर अलग्गै भएर बस्ने हो। तर अब अहिले चाहिँ यो अवस्थामा चाहिँ अब बरु पार्टीभित्रका तिक्तता होलान्, तिता मिठा होलान्, नराम्रा पनि होलान् होइन, गलत पनि होला, नगलत पनि होला, बरु भित्र ठमठमाएर थपथपाएर खबरदार गर्दै होइन अगाडि बढ्ने हो। तर अहिले रविजी नभएको समयमा चाहिँ रविजीलाई यो अवस्थामा छोडेर चाहिँ म चाहिँ पार्टी जाँदिनँ होइन। मैले बारम्बार भनेको छु है, म धोका दिँदिनँ साथीहरू, म धोका चाहिँ दिँदिनँ, तर मलाई पनि पार्टीले धोका नदियोस्, यति चाहिँ मैले क्लियरै भनिदिएको छु है। अब साथीहरू गएका छन्, कतिपय कुराहरू बेमेलता छ, कमी कमजोरी दुईतर्फी होला एकतर्फी होला, तर क्लियर भएको छैन है। अब अरू त मैले के भन्ने हो र, अरू कुरा मैले तपाईँहरूलाई क्लियरली अहिले पार्टीभित्रको कुराहरू पब्लिक गर्न अलिकति असहज हुन्छ, अप्ठ्यारो हुन्छ, तर सच्चिन चाहिँ पर्छ। पुरानो साथीहरूले किन चाहिँ पार्टी छोड्दै अलगिँदैछ भन्ने कुराकोमा चाहिँ यो ए निलो बस हो, रित्तै भए पनि हाँक्छु भन्ने दम्ब चाहिँ राख्नु हुँदैन है रासपाका साथीहरूले, नेताहरूले, न कार्यकर्ता साथीहरूले, तपाईँ हामी जस्ताले पनि त्यो घमण्ड चाहिँ बोक्नु हुँदैन। ए रित्तै भए पनि ठाउँसम्म पुग्नु हुने, रित्तो गाडी पुऱ्याएर चाहिँ के गर्ने हो र? रित्तो गाडी पुगाएर चाहिँ के गर्ने हो र? त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भन्न भोलि गएर दुईवटा चारवटा मान्छे होला, अनि त्यति दुई चारजना मान्छे पुऱ्याएर चाहिँ के गर्ने रासपाले? त्यसले गर्दाखेरि चाहिँ यो निलो गाडी एक्लै रित्तै भए पनि पुगिन्छ भन्ने घमण्ड चाहिँ कसैले पनि गर्नु हुँदैन, रासपाको साथीहरूले पनि नगर्नु होला होइन। अब हाम्रो साथीहरू छुट्दै गर्दाखेरि दुःख लागेको छ, नछुट्नुपर्ने साथीहरू छुट्दैछन्। अब किन यो कुरा अब नेतृत्वहरूले गम्भीरतापूर्वक लिनपर्छ। आए ए गए जान्छ भन्ने खालको सोच चाहिँ कसैले लिनु हुँदैन है कतिपय अवस्थामा, किनभने यो पार्टी बनाउनलाई बहुत दुःखले नेताहरूले बनाएको छ। अनि अब अहिले आएर अब पार्टी फुत्त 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 छोडेर जाने साथीहरूले पनि स्पष्ट पार्नुपर्छ, हामीलाई नै भन्नुपर्छ नि यार, फुत्त फुत्त निक्लेर हिँडिन्छ नि, मैले यही भएर रिस उठ्छ क्या, किन हिँड्दैछौ त तिमीहरू पार्टीमा? म त आज स्ट्याटस लेख्दैछु, पार्टी छोड्नु कारण के नभनिकन फुत्त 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 निस्केर हिँड्दैछ, के कारणले हो, हामीले पनि बुझ्न पर्यो भनेर चाहिँ मलाई आज म त दह्रो स्टार यो पार्टी छोड्नेहरूलाई चाहिँ दह्रो भन्न मन लागेको छ क्या। यो जातमै नजानु न हौ, हेत्तेरिका दलितको छोरो आदिवासी जनजातिको छोरी के हो नि त्यस्तो, जतिखेर पनि आफू नटिक्ने अनि अरूलाई चाहिँ गाली गरेर हुन्छ, दलितको छोरा र सलितको छोरा भन्दै हावामा। सङ्घर्ष गर्नु पर्यो क्या, गलत छ भने त्यहाँ बसेर लड्नु पर्यो क्या, के को पार्टी छोड्दै हिँड्नु पर्यो र? लड्ने हो, जुझ्ने हो, गलत छ भने सच्याउनु पर्यो क्या। यहाँ तिमीहरू गलत छ भनेर लड्नु न, हामी सपोर्ट गर्छौँ क्या। अनि छोड्दै छोड्दै हिँडेर हुन्छ र भने हुँदैन नि त साथीहरू। घर छोडेर चाहिँ राजा भइँदैन क्या, घर छोडेर राजा भइँदैन क्या साथीहरू, घरमै बसेर लडेर राजा बन्ने हो क्या। म चाहिँ त्यो भन्छु है साथी, म त राजीनामा दिएँ भने त म कुनै पनि पार्टीमा जोइन हुँदिनँ, आनन्दले बस्ने हो, स्वतन्त्र भएर एउटा भोट जसलाई मन लागेको छ उसैलाई दिने हो होइन, आनन्द भएर बस्ने हो। सेला छैन, कस्तो तातो हो हत्तेरिका, एउटा भोट हो होइन, जसलाई मन जो राम्रो छ नि त उसैलाई भोट दिने अनि आनन्दले बस्ने हो, तातो तातो भात पकाएर खाने हो। कुनै पनि पार्टीमा कसैलाई सपोर्ट गरिँदैन, कहीँ गइँदैन। राजीनामा दिनु परेपछि त एक्लै बस्ने आनन्दले। त्यो अझै सेला रहेनछ कहाँ, अब दैलो दैलो चारी बस्छ यार होइन, राजीनामा दिएपछि सकिहाल्यो नि, आनन्दले सुतेर बसिन्छ। कहाँ अब त्यो दुनियाँको गाली खान।